नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु अहिले चाहिँ एक्सक्लुसिभ खबर रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णय भएको छ साथीहरु। र अब कुलमान घिसिङ पदबाट हट्ने भएका छन्। सरकारले यो किसिमको निर्णय गरेको छ। न्युजहरू आइरहेको छ, अन्नपूर्ण पोस्टमा एउटा न्युज आइरहेको छ साथीहरु। त्यो न्युजमा के के कुराहरू उल्लेख गरिएको छ म त्यो तपाईलाई जानकारी गराउनेछु। र कुलमान घिसिङ बर्खास्त गर्ने सन्दर्भमा ऊर्जा मन्त्री दीपक खड्का र चाहिँ कुलमान घिसिङ बीच चाहिँ जुवारी चलिरहेको थियो। सरकार र कुलमान घिसिङ बीच जुवारी चलिरहेको थियो। डेडिकेटेड लाइन र ट्रङ्क लाइन सम्बन्धी चाहिँ विवादित बनेका थिए कुलमान घिसिङ र चाहिँ बक्यौता नतिर्ने उद्योगहरूलाई चाहिँ कुलमान घिसिङले विद्युत काट गरेपछि त्यस पछाडि चाहिँ विवाद सुरु भएको थियो र अहिले कुलमान घिसिङ दोस्रो कार्यकालमा रहेका थिए कार्यकारी निर्देशकको रूपमा र उनको साउन 24 गते चाहिँ अवधि पुग्दै थियो। तर अहिले नै सरकारले चाहिँ कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय गरेको छ साथीहरू। र यो सम्बन्धी एउटा न्युज आएको छ र यो न्युज के आएको छ त्यो सम्पूर्ण जानकारी तपाईलाई म देखाउनेछु, हेर्नुहोला साथीहरू। र तपाईलाई के लाग्छ कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय सम्बन्धी तपाईको धारणा के छ, तपाईको बुझाइ छ के छ त्यो लेखिदिनु होला। र चाहिँ तपाईको आफ्नो विचार सँगसँगै यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। र साथीहरू लागौं न्युजतर्फ। कुलमान घिसिङको बारेमा कस्तो किसिमको समाचार आइरहेको छ र सरकारले कहिले निर्णय गरे त्यो सम्बन्धी सम्पूर्ण जानकारी छ साथीहरू, लागौं त्यतैतर्फ। कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णय। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले घिसिङलाई बर्खास्त गरेको एक मन्त्रीले बताए। घिसिङलाई 2078 साल साउन 25 गतेको मन्त्रिपरिषद बैठकले प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। उनी दोस्रो कार्यकालका लागि प्राधिकरणमा नियुक्ति भएका थिए। 4 वर्षीय उनको कार्यकाल साउन 24 गते सकिँदै थियो, तर समय अवधि नसकिँदै सरकारले उनलाई हटाएको हो। डेडिकेटेड र ट्रङ्क लाइनका कारण घिसिङ विवादित बन्दै आएका छन्। उद्योगहरूको लाइन काट्ने विषयमा घिसिङ र सरकारबीच जुहारी चल्दै आएको छ। यसअघि प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विद्युत महसुल नतिरेको भन्दै उद्योगीहरूको लाइन काटेको थियो। तर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकार बनेपछि उद्योगीहरूको लाइन जोड्ने निर्णय गरेको थियो।
उज्यालोको नायक भने उहाँ होइन है। बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ। यहाँको आम्दानी एकदम नाफाजनक छ, यति अर्ब चाहिँ आम्दानी छ भनेर दाबी गरिराखेको कुरा बाहिर मान्छेको बुझाइ एक छ, विद्वानहरूको एक छ। महालेखा भन्छ 2.5 खर्ब घाटा छ प्रतिवेदन भने, मैले भने होइन यो फेरि महालेखाको, हजुरहरू सबैले हेर्न सक्नुहुन्छ। अनि यता प्राधिकरण नाफा छ भनिन्छ। त्यो यो होइन है, सत्यता छैन है यसमा। अझ डिडिए गरेर प्रष्ट भनौँ न जनतालाई भन्ने कोसिस मात्रै गरे मैले। अझै पनि हिजो पनि एउटा समाचार सम्प्रेषण भएको छ, हजुरहरूले हेर्नुभयो होला। एउटा कम्पनीले काम गरेको चमेलियामा 85 करोड रुपियाँ प्राप्त गर्नुपर्ने थियो। न्यायाधिकरणले यो पैसा तिर भनेर छिनोफानो गरिदियो। नतिरेका कारणले 1 अर्ब 59 करोड रुपियाँ पुग्यो, ब्याज पेनाल्टी के के लाग्यो। सम्मानित अदालतले मुद्दा गएपछि सम्मानित अदालतले निर्णय गर्यो, प्राधिकरणको सबै खाताहरू रोका गरेको रहेछ। मन्त्रालय बेखबर छ, मन्त्रालयमा कुनै कागजातै छैनन्। त्यो कुरा यो सरकारको 100% स्वामित्व भएको कम्पनीको प्राधिकरणको सबै कागजातहरू मन्त्रालयमा हुनुपर्छ।